सेवा सम्पूर्णमा मेरो च्यानलमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। अनि आज पनि नयाँ भिडियोको साथमा आइसकेकी छु म। हजुरहरूले देख्न सक्नुहुन्छ आजको भिडियो छ धनियाको, हरियो धनियाको पत्ता। हामीले चाहिँ धनिया पत्ता चाहिँ हरेक पकवानमा चाहिँ राखेर लिन सक्छौँ, तर हामीले यो चाहिँ सिजनको बेला मात्रै पाउन सक्छौँ। आजभोलिको सिजन र समय अनुसार चाहिँ हाम्रो करेसाबारीमा सायद जसैको पनि करेसाबारीमा चाहिँ धनियाँ पाउन सक्छौँ, बजार हाटतिर पाउन सक्छौँ है। आजभोलि बजार हाटतिर पनि किन्यौँ भने चाहिँ कस्तो हुन्छ, सस्तो मूल्यमा पाउन सक्छौँ नि त। तर हामीले यो बेसिजनको बेलामा अथवा धनियाँलाई चाहिँ हामी सदा सदा चाहिँ युज गर्न सक्दैनौँ, सधैँ सधैँभरि चाहिँ यसलाई प्रयोगमा ल्याउन सक्दैनौँ। यसलाई चाहिँ हामीले समय अनुसार चाहिँ यसलाई चाहिँ समय बित्दै जान्छ होइन, ड्यामेज हुँदै जान्छ, कुहिँदै जान्छ होइन। तर हामीले चाहिँ यसरी यो तरिकाबाट चाहिँ धनियाँलाई चाहिँ स्टोर गर्न सक्यौँ भने चाहिँ यसलाई चाहिँ हामीले पछि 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 जतिखेर हामीसँग चाहिँ यसको सिजन हुँदैन, पाउन सकिँदैन, त्यतिखेर हामीले यसलाई मजाले आफ्नो खानामा, सब्जीमा, चटनीमा चाहिँ स्वाद पाउन लगाएर चाहिँ स्वाद पाउन सक्छौँ। सो आज पनि मैले यसै विषयमा चाहिँ लिएकी छु। मैले चाहिँ यो मेरै करेसाबारीमा रोपेको धनियाँ हो, जो चाहिँ अलिकति टाइम बितेर चाहिँ छिप्पिएर चाहिँ बिग्रिन लागेको थियो। अनि यसले गर्दा चाहिँ म यसलाई चाहिँ पछिसम्म स्टोर गरेर राख्न मिल्ने गरी चाहिँ आज यसलाई बनाउनु गइरहेको छु। त्यसको लागि चाहिँ मैले यहाँ सबै केलाएर चाहिँ धोइ पखाली गरेर चाहिँ रेडी बनाइसकेको छु। हजुरहरूले देख्न सक्नुहुन्छ। यसलाई चाहिँ मैले सबै ड्यामेज पत्ताहरू चाहिँ निकालेर, जरा निकालेर चाहिँ एक साइड गरिदिएको छु। हामीले चाहिँ मजाले यसलाई चाहिँ पानीमा चाहिँ भिगाएर चाहिँ सफा गर्नुपर्ने हुन्छ। अब भने म यसलाई पानीबाट बाहिर निकाल्छु। म चाहिँ यसको पानी तार्छु एकछिन। बाक्लो धनियाँको रोपाइ भएर छरिएर होला कि एकदम पत्ताहरू चाहिँ ड्यामेज भयो। देख्न सक्नुहुन्छ हामीले चाहिँ सबै धनियाँ पत्ताको चाहिँ पानी चाहिँ सुकाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ मैले यहाँ एउटा सधैँ युज गर्ने सेतो कपडालाई राखेको छु र यसको माथि चाहिँ म धनियाँलाई राखेर सबै यसको पानी चाहिँ सुकाउने छु। हामीले चाहिँ यसरी सबै ड्यामेज पत्ताहरूलाई चाहिँ अलग गर्नुपर्ने हुन्छ, जसले गर्दा चाहिँ हामीले सुकाएर राख्दा, स्टोर गर्दा चाहिँ यसले चाहिँ असर नगरोस् भनेर। अब भने यसरी हामीले सबै यसको पत्तामा भएको अथवा धनियाँमा भएको पानीलाई चाहिँ यसरी पुस्नुपर्ने हुन्छ। अब भने देख्न सक्नुहुन्छ तपाईँहरूले पत्ताको जो धनियाँ पत्ताबाट चाहिँ पानी मजाले सुकेको छ, जो कपडाले सबै पुछेर सोसिसकेको छ। अब भने यसरी नै सबै धनियाँलाई चाहिँ म कपडामाथि राखिदिँदैछु, अथवा हामीले एकछिन यसलाई चाहिँ कपडामा चाहिँ पोको पारेर राख्नुपर्ने हुन्छ, जो सबै पानी चाहिँ एब्जर्ब गर्छ कपडाले अथवा सुक्ने हुन्छ। त्यसले गर्दा एकैछिन यसरी गरेर राखिदिउँ फोल्ड गरेर। यहाँ चाहिँ सबै कपडा चाहिँ भिजिसकेको छ, जो पानी चाहिँ निस्किसकेको छ धनियाँ पत्ताबाट चाहिँ, धनियाँबाट चाहिँ। अब भने यसलाई म 5 मिनट 10 मिनट कति हुन्छ राखिदिन्छु। लगभग मैले यहाँ 20 मिनट जति राखिदिएको थिएँ। अब भने म यसलाई निकाल्छु। देख्न सक्नुहुन्छ धनियाँ चाहिँ एकदम हरियो, अझ हरियो फर्केर आएको छ, जो पानीमा राखेर भिजाएर कपडाले छोपेर राख्दाखेरि चाहिँ एकदम हरियो चाहिँ फर्केर आएको छ। अब भने यसलाई साइड राखिदिउँ। म एउटा कपडामाथि राखेर चाहिँ अब यसको सबै यसको डन्डी र पत्ता चाहिँ छुट्याउँदैछु।
यसको पत्ता र हामीले डन्डी छुट्याउँदा चाहिँ जो हामीले मेन सानो सानो पत्ता हुन्छ जुन कलिलो, त्यसलाई पनि हामीले छुट्याउनु पर्ने हुन्छ। नछुटाउँदा नि हुन्छ, हामीले त्यसलाई नराख्दा नि हुन्छ, तर राख्दाखेरि चाहिँ त्यसमा बढी टेस्ट हुन्छ। जो बिचको भागमा हुन्छ मसिनो कलिलो, त्यसमा चाहिँ यो यसमा बढी छिप्पेको, यो जुन छिप्पेको पातभन्दा चाहिँ यो जुन बिचको सानो कलिलो हुन्छ यसमा चाहिँ बढी स्मेल कडा आउने हुन्छ धनियाँको चाहिँ। मुलाको पनि हाम्रो त्यस्तै हुन्छ, रायो सागहरूको पनि त्यस्तै हुन्छ। जति कलिलोमा पत्तामा हामीले लियौँ त्यति नै कडा पाउन सक्छौँ टेस्टहरू, स्मेलहरू, मिठासहरू होइन। त्यसले गर्दा हामीले यसरी छुट्याउनु पर्छ यसलाई चाहिँ। अब भने म सबै सफा गरिसकेपछि यसरी डन्डीलाई चाहिँ काटिदिँदैछु। मैले चाहिँ कैँचीको सहायता लिएकी छु, हजुरहरूले जे सजिलो लाग्छ अथवा हातैले चुडाउँदा नि हुन्छ। मैले चाहिँ यहाँ कैँचीले यसरी सबै काटिदिएको छु यसको डन्डीहरूलाई। हामीलाई पत्ता चाहिँ चाहिने हुन्छ, डन्डी पनि राख्दा त हुन्छ, तर डन्डी चाहिँ अलिकति सुकाउनु मिल्दैन, त्यसले यसमा चाहिँ बढी पानी भएको कारणले चाहिँ यसलाई चाहिँ हटाउनु पर्ने हुन्छ। हामीले डन्डीलाई चाहिँ अलगै राखिदिउँ यसरी। अब भने रको पत्ता जतिलाई चाहिँ हामीले यसरी फेरि छुट्याउनु पर्ने हुन्छ र यसलाई हामीले सबै मसिनो गरी काट्नुपर्ने हुन्छ अथवा थोरै थोरै ड्यामेज पत्ता छ भने हामीले झिकेर निकाल्नु पर्ने हुन्छ। अब भने यसलाई म दुई भाग छुट्याउँछु र सबै पातलाई चाहिँ यसरी मसिनो गरेर काटिदिन्छु। हामीले काट्दा चाहिँ यसरी मसिनो गरेर काट्नुपर्ने हुन्छ, किनभने सुकाउँदा सजिलो हुन्छ। यसरी काटिदिउँ सबै। जति मसिनो बनाउन सक्यौँ त्यति सजिलो हुन्छ यसलाई चाहिँ बनाउनुमा, सुक्नुमा अथवा बनाउनु सुक्नु सुकाउनुमा सजिलो हुन्छ। सो हामीले चाहिँ यसरी डबल डबल गरेर काट्दैछु म चाहिँ यहाँ। अब भने यसरी गरी म सबैलाई काट्नेछु।
सबै म चाहिँ यहाँ काटिसकेको छु, देख्न सक्नुहुन्छ। तपाईँलाई अझै ठुल्ठुलो लाग्यो भने यसरी गरेर फेरि काट्न सक्नुहुन्छ। यसरी गरेर मसिनो बनाउन सक्नुहुन्छ यसरी।
अब यसलाई हामीले धेरै तरिकाबाट ड्राई गर्न सकिन्छ है। हामीले प्यानमा पनि ड्राई गर्न सकिन्छ अथवा घाममा राखेर हल्का हल्का घाममा राखेर पनि हामीले यसलाई ड्राई गर्न सकिन्छ अथवा हावामा राखेर फ्यानको नजिक राखेर पनि हामीले यसलाई ड्राई गर्न सकिन्छ अथवा हामीले यसलाई फ्रिजमा मजाले यसरी फिजाएर राखेर जसरी गरेर पनि हामीले यसलाई चाहिँ यसरी ड्राई गर्न सकिन्छ। म चाहिँ यसलाई हल्का घाम लागेको छ, घाममा नै राखिँदैछु अलिक छिटोको लागि। हामीले अरूमा फ्रिजमा राख्दाखेरि चाहिँ अलिक टाइमिङ लाग्छ। अब यसलाई म घाममा राखेर देखाउँछु है त तपाईँहरूलाई। अब रहेको छ हाम्रो डन्ठल साथीहरू, यसलाई पनि हामीले सदुपयोग गर्न सक्छौँ। तपाईँहरू यसरी प्लास्टिकमा राख्नुहोस् यसलाई कभर गरेर होइन। अब यसलाई हामीले यसरी अलिक हल्का हल्का राख्नुपर्ने हुन्छ यसरी यसरी। अनि चाहिँ यसलाई यसो गर्यो, यसरी गर्यो, यो पनि काम लाग्छ। यसरी राखेर हामीले यसलाई फ्रिजमा राखेर चाहिँ धेरै दिनसम्म पनि हामीले यसलाई युटिलाइज गर्न सक्छौँ। जेको हामी सुप बनाउनु अथवा अहिलेको हालसाल यो हरियो चाहिँ हामीले यसरी खान सक्छौँ। अब सुकाएपछिको अर्को हेर्नुपर्छ है त कस्तो हुन्छ, तपाईँहरूलाई म सुकाएर देखाउने छु।
अब भने सबै पत्ता चाहिँ मैले काटेर चाहिँ यतिको बनाएको छु, यतिको मसिनो बनाएको छु। अब भने म यसलाई एक घाम राखेर चाहिँ हजुरहरूलाई देखाउने छु कतिको बनिन्छ, कस्तो बनिन्छ। भिडियोमा कन्टिन्यू रहनुहोला।
देख्न सक्नुहुन्छ साथीहरू, मेरो चाहिँ यतिको सुकाएर ल्याएको छु, एक घाम पछाडिको नतिजा।
देख्न सक्नुहुन्छ हजुरहरूले, यो चाहिँ सुकिसकेको धनिया पत्ता जो चाहिँ मैले मसिनो काटेर सुकाएको थिएँ है, यति राम्रो भएको छ, देख्न सक्नुहुन्छ है। यति हरियो छ, यति मजाले सुकेको छ, बास्ना त वाउ, देख्न सक्नुहुन्छ कति मजाले ढुट्टिन्छ। यसलाई हामीले मिक्सर गर्दा पनि हुन्छ, अगर मिक्सर नगरिकन पिठो नबनाई यसरी राख्दा पनि खेरो जाँदैन। यो चाहिँ यस्तो राम्रो बनिन्छ, देख्न सक्नुहुन्छ। अब हामीले यसलाई चाहिँ यसरी मसिनो बनाएर चाहिँ यसरी यत्तिकै राख्दा पनि हुन्छ, पिठो बनाउँदा पनि हुन्छ, जसरी गर्दा पनि हुन्छ। पिठो भन्दा पनि यसरी राखेको चाहिँ पछि सब्जीतिर हाल्दा, जे अचारतिर लाउँदा, चटनीतिर लाउँदा होइन, अलिकति ग्रेभी प्लस गर्छ नि त त्यो पिठोभन्दा, धुलोभन्दा। त्यही भएर मैले चाहिँ यत्तिकै राख्दैछु। जति यसलाई अहिले यसरी मार्दा जति माडेको अनि यत्तिकै पिठो बिना मैले चाहिँ मिक्सर नगरी राख्दैछु। तपाईँहरूलाई जस्तो सजिलो लाग्छ राख्न सक्नुहुन्छ होइन। देख्न सक्नुहुन्छ कस्तो मजाले सुकेको छ नि, सबै धुलो हुन्छ यत्तिकै पनि।
सो साथीहरू, मैले चाहिँ यहाँ सबै सुकेको धनियाँ पातलाई चाहिँ मसिनो माडेर चाहिँ बट्टामा राख्दैछु। देख्न सक्नुहुन्छ एकदम हरियो भएर चाहिँ हरियो नै भएर सुकेको छ र यसको स्मेल यति मिठो आइरहेको छ नि अहिले। मैले चाहिँ एक बट्टा बनिएको छ, त्यत्रो धेरै धनियाँको चाहिँ यति एक बट्टा बनिएको छ र हामीले यसलाई अझै पनि मिक्सर गऱ्यौँ भने चाहिँ झन् थोरै पाउन सकिन्छ है। तर हामीले थोरै भए पनि हामीले यसलाई चाहिँ सब्जी चटनीतिर लाउँदा पनि थोरै नै लाउने भएकोले चाहिँ यसकोबाट चाहिँ हामीले त्यति धेरै धेरै चाहिँ अपेक्षा राख्नुहुन्न, किनभने थोरै थोरैले नै धेरै बनिन्छ भने धेरैबाट थोरै पनि आउँछ यसरी गर्दा। सो हजुरहरू पनि ट्राई गर्नुहोला। को को साथीहरूले यसरी बनाएर राख्नुभएको छ र तपाईँहरूलाई यसरी धनियाँ स्टोर गरेर राखेको टेस्ट चाहिँ कस्तो लाग्छ कमेन्ट गर्नुहोला। अनि अहिले जहीँ तहीँ जसैको करेसाबारीतिर पनि यसरी धनियाँ छ भने चाहिँ स्टोर गरेर राख्नुहोला। एकचोटि स्टोर गर्नुभयो भने तपाईँले यसलाई सालौँ सालसम्म चाहिँ प्रयोगमा ल्याउन सक्नुहुनेछ। अनि आजको मेरो भिडियो हजुरहरूलाई के कस्तो लाग्यो, भिडियो पुरा हेरेर प्रतिक्रिया दिनुहोला साथीहरू। कोही नयाँ साथीहरू हुनुहुन्छ भने, जोडिन चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। यति भन्दै आजको मेरो भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। हस् त, बाई बाई साथीहरू।